नेकपा एमालेको काठमाडौँमा आजदेखि जागरण सभा हुँदै 1 लाख बढी जनता उतार्ने एमालेको दावी। सभामुख देवराज घिमिरे आज कम्बोडिया जाँदै आईपीटीपी सम्मेलनमा सहभागी हुने। पूर्व राजा ज्ञानेन्द्र शाह आज लुम्बिनी आउँदै हजार बुद्ध प्रतिमामा पूजा गर्ने। पश्चिम वायुको प्रभावका कारण तराईमा कुहिरो, चार पहाडी प्रदेशमा वर्षाको सम्भावना। काठमाडौँमा बिहिबार राति भूकम्पको धक्का महसुस, किर्तिपुर आसपासमा भएर गयो भूकम्प। सहकारी ठगीमा रविसँग अब काठमाडौँमा बयान लिने छविलाल जोशीको बयान सकियो। राष्ट्रिय सूचना आयोगको प्रमुख आयुक्तमा सुरेश आचार्य नियुक्त, आयुक्तमा गगन विष्ट र दुर्गा भण्डारी नियुक्त। पार्टीप्रति आक्रोश बढेको रासोपाको निष्कर्ष, 2084 को चुनावमा प्रभाव पर्ने चुनौती स्वीकार। गाजामा भोकमरीको समस्या बढ्दै पिठोको अभावले जनजीवन प्रभावित। विश्व विजेता किक बक्सर हिमचितुवा घिमिरे सम्मानित, त्रिभुवन विमानस्थलमा भयो भव्य स्वागत।